सिंहदरवार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन। चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भयो फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो।
रजिस्टर गर्न सक्नुहुन्छ र यो प्रोफाइलमा जानुहुन्छ। तपाईँले फेरि लगइन गरिसकेपछि यस्तो प्रोफाइल देख्नुहुन्छ र आफूले एउटा अफिस छान्नुभयो तपाईँले, जस्तै अहिलेको लागि चाहिँ जस्तै सञ्चार मन्त्रालय सेलेक्ट भएर एउटा अफिस टाइम सेलेक्ट भइसकेपछि
सोझै गृहमन्त्रीलाई भन्न पाउने व्यवस्था गरेका छौँ। अब नागरिकले गुनासो गर्नु परेन, यसले गरेन त्यसले गरेन।
जस्तै यो चाहिँ गृह मन्त्रालयको क्युआर कोड हो, यसलाई स्क्यान गर्नुभयो भने यो चाहिँ हामी वेबसाइटमा पनि लिङ्क हुन्छ यसको। र यसमा चाहिँ हजुरले आफ्नो सम्बन्धित कार्यालयलाई छानेर सन्देश फाइल चुज गर्ने, बेनामी सन्देश पनि पठाउन सक्नुभयो कसैलाई आफ्नो कारण नाम खुलाउन मन छैन भने।
अब ड्राइभिङ लाइसेन्सको युज केसमा जाँदाखेरि कुनै पनि अब यसमा सिम्पल हामीले राष्ट्रिय परिचय पत्र कसैले बोकेको छ भने सब अथवा कसैसँग नम्बर छ भने सबभन्दा पहिला ऊ व्यक्तिले यातायात व्यवस्था विभागले उपलब्ध गराएको चाहिँ पोर्टलमा गएर आफ्नो लाइसेन्सको विवरणसँग चाहिँ नेसनल आइडीको विवरणलाई म्याच गराएर आफ्नो लाइसेन्सको डाटाबेसमा नेसनल आइडी नम्बर अपडेट गर्नुपर्ने हुन्छ एक नम्बरमा। त्यो अपडेट गरिसकेपछि अब सवारी चालक चाहिँ यो कार्ड मात्रै, नेसनल आइडी कार्ड मात्रै बोकेर हिँडे भयो।
यो एउटा गेम चेन्जिङ प्रोजेक्टको रूपमा हामीले सोचेका छौँ। अर्थात् एउटा नम्बर, कार्ड होइन नम्बर, एनआइडी नम्बर भइसकेपछि यहाँलाई थाहा छ अहिले हरेक कार्यालयमा जाँदाखेरि नागरिकताको कपी दिनुहोस्, त्यसमा पछाडिपट्टि साइन गर्नुहोस्, केवाइसी भर्नुहोस्, बाबुबाजेको नाम भर्नुहोस्, जन्ममिति, यति धेरै ह्यासल्सहरू छ। अब हरेक चिज यसमा क्रमशः हामीले डेट छुट्याएको छौँ, यति महिनामा यो, अर्को महिनामा यो। अहिले अलिकति केही दुःख देखिएको छ, तर कालान्तरमा चाहे सेयर कारोबार होस्, चाहे जग्गाको होस्, चाहे सिम कार्ड लिने कार होस्, अहिले कतिपय अपराधका घटनाहरूमा कयौँ मान्छेहरूले 40-50 वटा सिम लिएको पनि देखिएको छ। अब सिम लिँदाखेरि तपाईँले नेसनल आइडीको हामीले नम्बर हान्नेको भए त्यो एउटा आइडीभित्र यति धेरै नम्बरहरू आएपछि सिस्टमले फ्ल्याग गर्थ्यो, किन यो मान्छेले 40 वटा नम्बर लिइरहेको छ भन्ने कुरा फ्ल्याग गर्थ्यो।
दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो 100 दिनका कामहरू सार्वजनिक गरेका छन्। विशेष गरेर पुराना कामको निरन्तरतालाई जोडेर र केही नयाँ तयारीलाई समेत जोडेर उनले 100 दिनको उपलब्धि सार्वजनिक गरेका हुन्। 100 दिनको उपलब्धि सार्वजनिक गर्दै गर्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विशेष गरेर उक्त टिमको भनौँ गृह मन्त्रालयको टिमको विशेष जोड भने राष्ट्रिय परिचय पत्रमा थियो। राष्ट्रिय परिचय पत्र नम्बर, अझ कार्डभन्दा पनि नम्बरलाई अलि जोड दिइएको थियो र त्यसलाई लाइसेन्ससँग एकीकृत गरिने लगायतका कुराहरू सम्पूर्ण विवरण त्यसमा राख्ने र त्यसले सम्पूर्ण काम गर्ने दाबीहरू गरिएको थियो गृह मन्त्रालयद्वारा। गृह मन्त्रालयले एउटा पत्रकार सम्मेलन भन्दा पनि यसलाई प्रेस ब्रिफ भन्दा उपयुक्त हुन्छ, किनभने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पत्रकारका प्रश्नहरू लिएनन् र यहाँहरूले हेरिसक्नुभयो होला। यो हाम्रो भिडियो सामग्री आउँदासम्म धेरै अनलाइन मिडियाहरूमा छ्यापछ्याप्ती आइसकेको छ कि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रश्नहरूको सामना गर्न डराए र प्रश्नबाट भागे। प्रश्नहरू लिइएन, पत्रकार सम्मेलन भनिएको थियो, तर यसलाई एक किसिमले प्रेस ब्रिफ भन्दा हुन्छ। उक्त प्रेस ब्रिफका केही महत्त्वपूर्ण कुराहरू जस्तो कि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एउटा कुरा महत्त्वपूर्ण कुरा के गरे भने यो केही समय अगाडिदेखिकै तयारी थियो कि सिंहदरबार अब सबैको पहुँचमा छ, यहाँ छिर्नका लागि सिंहदरबार प्रवेश गर्नका लागि कोही चिनेको हुनु पर्दैन। जनकपुरमा कब्जा गरिएको करिब 9,000 बिघा जमिन सरकारको मातहत ल्याउने तयारी भएको उपप्रधान तथा गृहमन्त्रीले घोषणा गरेका छन् र यो महत्त्वपूर्ण घोषणा गरेसँगै उनले अन्य घोषणाहरू पनि गरेका छन्। तर जब पत्रकारहरूले हाम्रा केही प्रश्न छन् भनेर भने र गृहमन्त्री प्रश्नहरू नलिएरै बाहिरिए, समाचारको मुख्य विषय भने त्यो बनेको छ। पत्रकारहरूका केही महत्त्वपूर्ण प्रश्नहरू थिए, जस्तो कि नागरिक एप छँदैछ, नागरिक एप र अहिले जुन किसिमले राष्ट्रिय परिचय पत्र भनेर भनिएको छ। यो राष्ट्रिय परिचय पत्रको कामको प्रकृति लगभग उस्तै उस्तै छ, तर नागरिक एपले केही पनि काम गर्न सकेको छैन, काहीँ पनि उपयोग हुन सकेको छैन, उपयोगविहीन छ। उक्त नागरिक एप के हुन्छ भन्ने प्रश्न थियो। त्यस्तै जुन किसिमले सुरुवातमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने गृहमन्त्री भइसकेपछि पदभार ग्रहण गरे लगत्तै जुन स्पिडमा, जुन रफ्तारमा काम भएको थियो, त्यो किसिमको स्पिड यतिखेर देखिँदैन र उनको कार्य प्रगति विवरणमा पनि यी कुराहरू आएनन्। अनियमितताहरू रोक्ने, भ्रष्टाचार विरुद्ध कारवाही थाल्ने लगायतका कुराहरू केही पनि परेनन्। टिकापुर घटनाको विषय, अन्य विषयहरू, यस्ता कुनै पनि विषय उनको उपलब्धि विवरणमा आएनन्। यो सम्बन्धमा पनि प्रश्नहरू थिए, तर पत्रकारहरूले प्रश्न गर्न पाएनन्। र यसै सम्बन्धित अन्य जुन सार्वजनिक भए त्यसको विषयमा पनि केही प्रश्नहरू थिए।
यो आज 100 दिन, विशेष गरेर हामीले पद बहाली गरेको 100 दिन, यसलाई हामीले मन्त्रीको 100 दिन होइन, मन्त्रालयको 100 दिनका रूपमा बुझेका छौँ। त्यसैले सिङ्गो मन्त्रालयले के गर्यो भन्ने कुरा त सामान्य रूपमा आइ नै हाल्ला, यहाँहरूले देख्दै आउनुभएको छ। तर के के गर्न खोजिरहेको छ भन्ने कुराको छोटो केही जानकारी यहाँहरूलाई दिनको निमित्त हामी यहाँ उपस्थित भएका छौँ।
ज्यू, श्रीमान सचिवज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा नमस्कार। म चाहिँ गृह मन्त्रालय सूचना प्रविधि शाखामा कार्यरत छु, सूचना प्रविधि निर्देशक सुषमा श्रेष्ठ। सुरुमा अहिले अघि पनि केही डिस्क्रिप्सन भइसकेको छ, सिंहदरबार ई गेट पासको बारेमा केही छोटो प्रस्तुति गर्न जाँदैछु।
क्लियर मात्र गरिदिएँ छोटो। यो चाहिँ सिंहदरबारको प्रवेश पहुँचवालाहरूको प्रवेशमा थियो। सिंहदरबार मान्छे चिनेको मान्छेले मात्र, आफ्नो मान्छे भएको मान्छेले मात्र प्रवेश गर्न पाउने थियो। अब सिंहदरबार छिर्नका लागि काम हुनुपर्छ र गभर्मेन्टले इस्यु गरेको एउटा आइडी, नागरिकता होस् चाहे कुनै हुनुपर्छ। त्यति भयो भने सिंहदरबारमा सुरक्षा त अब जाँच, किनभने संवेदनशील ठाउँ हो, सुरक्षा त जाँच त हुन्छ नै हुन्छ, त्यसमा त अलिकति कडाइ नै हुन्छ। मूल उद्देश्य के भने सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भयो फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो। प्राविधिक रूपमा अलिकति यो टेस्टमा नै छ, त्यस कारणले तपाईँहरूले केही समस्या अझै पनि झेल्न सक्नुहुनेछ। त्यसका लागि हामीले पुरानो जो जल्दै आएको त्यसलाई हामीले बन्द गरिदिइसकेका छैनौँ, तर यसलाई जब अलिकति केही समस्याहरू अझै अध्ययन गरिन्छ त्यसमा अझ एउटा इम्प्रुभ गरौँला। यसको एउटै उद्देश्य के हो भने यो लगइन गर्ने, पास लिने सामान्य प्रक्रिया हो, त्यसमा केही जटिलता भएछ भने पनि चिन्ता गर्नु पर्दैन। मात्र यति कुरा बुझ्नुहोला कि अब सिंहदरबार हर नागरिकका लागि खुल्ला छ। तपाईँको काम हुनु पर्यो, अनलाइनमा गए पनि हुन्छ, गेटमा आएर भन्नुभए पनि हुन्छ, कुनै मान्छे चिन्नु पर्दैन, कुनै पहुँचवालाले तपाईँलाई रेकमेन्ड गर्नु पर्दैन। सिंहदरबार आम मान्छेका लागि, काम भएका सबैका लागि सुरक्षित ढङ्गले खुल्ला छ।
यो चाहिँ छोटो डेमो भिडियो मैले देखाउँदैछु। यसमा चाहिँ सुरुमा तपाईँले मोबाइल नम्बर, यो मोबाइल नम्बर अलरेडी रजिस्टर्ड छ भनेर मानेन, तपाईँले अर्को नयाँ मोबाइल नम्बर हालेर ओटिपी कोड हालेर तपाईँ रजिस्टर गर्नको लागि छिर्नुभयो र इमेल एड्रेस पनि पहिला प्रयोग नगरेकै हाल्नुपर्छ। रजिस्टर गर्न सक्नुहुन्छ र यो प्रोफाइलमा जानुहुन्छ। तपाईँले फेरि लगइन गरिसकेपछि यस्तो प्रोफाइल देख्नुहुन्छ र आफूले एउटा अफिस छान्नुभयो तपाईँले, जस्तै अहिलेको लागि चाहिँ जस्तै सञ्चार मन्त्रालय सेलेक्ट भएर एउटा अफिस टाइम सेलेक्ट भइसकेपछि तपाईँसँग भेहिकल छ भने टु व्हिलर फोर व्हिलर छान्ने, त्यसपछि तपाईँले विवरण भयो अनि यसरी तपाईँको जेनेरेट हुन्छ। हजुर हजुर। यसपछि हामी गृहमन्त्रीलाई भन्नुहोस्को एकदमै छोटो प्रस्तुति गर्न जाँदैछौँ।
म यसलाई पनि अझ सहज बनाइदिन्छु। यो सञ्चारकर्मी साथीहरूले बुझ्ने भाषा चाहिँ म अलिक अझै पनि बोल्न सक्ने भाषा असजिलो बनाइदिन्छु भनेर मात्रै। इमिग्रेसन छ, जिल्ला प्रशासन कार्यालयहरू छन्, प्रहरी कार्यालयहरू छन्, चौकीहरू छन्, जहाँ गृह मन्त्रालय अन्तर्गतका निकायहरू छन्। ती निकायहरूले निर्देशनअनुसार कानुन बमोजिम काम गरि नै रहेका छन्, गर्छन् पनि। तर कहीँ कतै नागरिकलाई लाग्यो कि भन्छ नि कहिलेकाहीँ मेरो उजुरी लिएन, प्रहरीले मेरो कुरा सुनेन, सिडिओले मेरो कुरा सुनेनन्, होइन, कहाँ गए पनि भएन, त्यहाँ गए पनि भएन, कर्मचारीले सुनेन भन्ने कुरा त्यो सुनाउने कहाँ सुनाउने त? अब जानुपर्ने ठाउँ आम नागरिकले त वर्दी लागेको एउटा प्रहरीलाई देख्छ, वर्दी लागेको एउटा प्रहरीलाई गएर आफ्नो कुरा भन्छ, उसले सुनेन भने के गर्ने? जिल्ला प्रशासन कार्यालयमा जान्छ, आफ्नो काम लिएर गएको धाएको वर्षौँ भइसक्यो, सुन्दै सुन्दैनन् भन्ने कति गुनासोहरू तपाईँले देख्नुहुन्छ नि। अब त्यस्तो कुरा सोझै गृहमन्त्रीलाई भन्न पाइन्छ, गृहमन्त्रीलाई भन्नुहोस्। यहाँ हाम्रो ठुलो युनिट बसेको हुन्छ जसले पुरै त्यसलाई अफिस आवरभरि पछि त्यसलाई एक्सटेन्ड गरौँला, हामी आएका गुनासोहरू हेर्छौँ। यदि त्यस्तो कसैले गरेको देख्नुभयो, राम्रो गरे पनि भन्न पाइन्छ, र कहीँ अझ कहीँ अनियमितता भएको तपाईँले कहीँ देख्नुभयो र यो त सोझै भनिदिनु पर्ने हुन्छ भन्ने लाग्यो भने सोझै गृहमन्त्रीको निगरानीमा रहने गरी एउटा सेन्टर बनेको छ यहाँ, जसमा जहाँ चाहिँ नि तपाईँले पठाउनुभएका यो क्युआर कोड स्क्यान गरेर पठाउने चिजहरूका लागि हामीले एउटा व्यवस्था बनाएका हौँ। हाम्रा कार्यालयहरूमा तपाईँले भोलिबाट सबै ठाउँमा देशैभरिका, अलिकति समय 2-4 दिन लाग्ला, देशैभरिका कार्यालयहरूमा तपाईँले यो क्युआर कोड टाँसिएको देख्नुहुनेछ। गृहमन्त्रीलाई भन्नुहोस् भन्ने टाँसिएको तपाईँले देख्नुहुन्छ। त्यो स्क्यान गर्ने बित्तिकै तपाईँले भएका केही प्रुफहरू छन्, डकुमेन्टहरू छन्, भिडियो छन्, फोटोहरू अट्याच गरेर सोझै गृहमन्त्रीलाई भन्न पाउने व्यवस्था गरेका छौँ। अब नागरिकले गुनासो गर्नु परेन, यसले गरेन त्यसले गरेन, अथवा राम्रो गरेका हुन्छन् कतिपय, यहाँ यस्तो राम्रो सेवा छ, यस्तो मलाई गजब लाग्यो भनेकादेखि लिएर गुनासो सहितको एउटा प्रावधान हो। त्यसले कसरी काम गर्छ, त्यसको चाहिँ काम गर्ने तौर तरिकाहरू के हुन् भन्ने कुरा म्याडमले व्याख्या गर्नुहुन्छ। मैले अलिकति स्पष्ट पारिदिएँ।
जस्तै यो चाहिँ गृह मन्त्रालयको क्युआर कोड हो, यसलाई स्क्यान गर्नुभयो भने यो चाहिँ हामी वेबसाइटमा पनि लिङ्क हुन्छ यसको। र यसमा चाहिँ हजुरले आफ्नो सम्बन्धित कार्यालयलाई छानेर सन्देश फाइल चुज गर्ने, बेनामी सन्देश पनि पठाउन सक्नुभयो कसैलाई आफ्नो कारण नाम खुलाउन मन छैन भने, र पेस गर्न सक्नुभयो। पेस गरिसकेपछि तपाईँको सुझावको लागि दर्ता नम्बर र पिनकोड आउँछ। यो चाहिँ तपाईँले सेभ गरेर राख्नुपर्ने हुन्छ, किनभने इच केसको युनिक नम्बर हुने भएर फलोअपको लागि चाहिँ त्यो पेस भइसकेको गुनासोको स्थिति त्यहीँनिर साइडमा बटन छ, त्यसमा तपाईँले हालिसकेपछि के स्ट्याटस छ, कति मिनट अगाडि चाहिँ मन्त्रालयले रेस्पोन्ड गरेको हो भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यसको मैले छोटो एकदमै जस्तै एकजना व्यक्तिले चाहिँ यो यसमा स्क्यान गर्नुभयो, जानुभयो र आफ्नो गुनासो सबमिट गर्नुभयो। सबमिट गरिसकेपछि यो चाहिँ ब्याकइन्डमा उहाँ हामीले देख्यौँ। देखिसकेपछि यसको अवस्था थप उहाँले केही पनि डकुमेन्ट राख्नु भएको थिएन, थप स्पष्ट कागजात पठाउनु, विवरण पठाउनु भनेर मेसेज पठायौँ। मेसेज पठाइसकेपछि सोही व्यक्ति कुनै अर्को दिन फलोअप को दर्ता नम्बर र पिनकोड हालेर के भएछ त भनेर हेर्नुहुन्छ। हेर्दाखेरि उहाँले के देख्नुभयो, स्पष्ट कागजात पठाउनु भनेर देख्नुभयो। त्यसपछि उहाँले यस सन्देशसँगै एट्याच गरेर अर्को मेसेज यसैमा पठाउन सक्नुहुन्छ। यसैमा अब केही मेसेज लेख्नुभयो र सम्बन्धित उहाँले फाइल पनि चुज गरेर यो केही फाइल थियो, अहिलेलाई मैले इमेज फाइल भनेको छु, इमेज फाइल पठाउनु भयो र उहाँले पेस गर्नुभयो। पेस भइसकेपछि उहाँको अर्को नम्बर जेनेरेट भएको छ र कार्यालयले हेर्दाखेरि कार्यालयले अर्को मेसेज आएको देख्नुहुन्छ र कार्यालयले त्यसलाई खोलेर हेर्दाखेरि सम्बन्धित फाइल पनि देख्नुभयो, कति सेकेन्ड अगाडि आएको पनि देख्नुभयो, यससँग सम्बन्धित पुरानो सन्देश पनि देख्नुभयो, के भएको रहेछ भनेर फलोअपको लागि एकचोटि खोलेर पनि हेर्न सक्नुहुन्छ, ट्र्याकिङको लागि यस्तो भन्नुभएको रहेछ भनेर थाहा भयो। अनि योसँग सम्बन्धित कागजात आएको भनेर देखिसकेपछि उहाँहरूले प्रक्रिया अगाडि बढाउनुहुन्छ र त्यसमा के काम भयो, सम्पादन सम्पन्न, अहिलेको लागि उहाँको सल्भ भयो भनेर मानौँ। सल्भ भइसकेपछि उहाँले केही प्रतिक्रिया लेख्नुहुन्छ र प्रतिक्रिया लेखेर तपाईँको विषय सम्बोधन भयो भनेर पठाउनु भयो। त्यसपछि उहाँले आफ्नो कोड हालेर हेर्दाखेरि चाहिँ विषय सम्बोधन भयो, सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोला, धन्यवाद भनेर यस्तो मेसेज जान्छ।
परिचय पत्रलाई सवारी चालक अनुमति पत्रसँग यो अन्तर सम्बन्धित गर्ने, अन्तराबद्धता गर्ने काम हुँदैछ, भइरहेको छ। त्यो विषयमा चाहिँ प्रस्तुतिकरण गर्नुहुनेछ।
कि हामीले कार्डै भनेका छौँ नि त भन्ने शब्द कार्ड होइन। र लङ टर्ममा विभागको पोलिसी पनि के छ कि डिजिटल फर्ममा जाने भनेको मतलब तपाईँसँग गुगलमा एउटा सिजन पोर्टल लन्च गरिसकेका छौँ हामीले। हजुरहरू आफ्नो जन्ममिति, नाम र नागरिकता नम्बर र एनआइडी इन्ट्री गर्नुभयो भने एउटा पोर्टल ओपन हुन्छ र त्यसले एनआइडी हाम्रो विभागको डेटाबेसमा कम्युनिकेट गर्छ र त्यहाँ यहाँले लेख्न सक्नुहुन्छ कि मेरो प्रिन्ट गरिदियो एनआइडी भनेर रिक्वेस्ट गर्यो भने डिजिटल A4 पेजमा, यस्तै पेजमा कार्ड, क्युआर कोडसहितको कार्ड तपाईँले प्रिन्ट पाउनुहुन्छ।
त्यो कार्डलाई खल्तीमा राख्नुहोस्, धानेसम्म पुग्नुहोस्, चेकियो, फेरि अर्को प्रिन्ट गर्नुहोस्, हार्ड कपी चाहिएन।
यो एउटा गेम चेन्जिङ प्रोजेक्टको रूपमा हामीले सोचेका छौँ। अर्थात् एउटा नम्बर, कार्ड होइन नम्बर, एनआइडी नम्बर भइसकेपछि यहाँलाई थाहा छ अहिले हरेक कार्यालयमा जाँदाखेरि नागरिकताको कपी दिनुहोस्, त्यसमा पछाडिपट्टि साइन गर्नुहोस्, केवाइसी भर्नुहोस्, बाबुबाजेको नाम भर्नुहोस्, जन्ममिति, यति धेरै ह्यासल्सहरू छ। अब हरेक चिज यसमा क्रमशः हामीले डेट छुट्याएका छौँ, यति महिनामा यो, अर्को महिनामा यो। अहिले अलिकति केही दुःख देखिएको छ, तर कालान्तरमा चाहे सेयर कारोबार होस्, चाहे जग्गाको होस्, चाहे सिम कार्ड लिने कारोबार होस्, अहिले कतिपय अपराधका घटनाहरूमा कयौँ मान्छेहरूले 40-50वटा सिम लिएको पनि देखिएको छ। अब सिम लिँदाखेरि तपाईँले नेसनल आइडीको हामीले नम्बर हान्नेको भए त्यो एउटा आइडीभित्र यति धेरै नम्बरहरू आएपछि सिस्टमले फ्ल्याग गर्थ्यो, किन यो मान्छेले 40वटा नम्बर लिइरहेको छ भन्ने कुरा फ्ल्याग गर्थ्यो। कतिपय ठाउँहरूमा रकम जम्मा गर्ने अथवा विभिन्न कति सम्पत्ति छ भन्ने कुरालाई हेर्नको निमित्त पनि घर जग्गा कहाँ छ कति छ, कयौँ साथीहरूले चाहिँ म घरबार विहीन हो, मेरो चाहिँ सम्पत्ति छैन भनिरहेका हुन्छन्। नेसनल आइडी नम्बर हान्ने बित्तिकै देशैभरि उहाँको सम्पत्ति कति छ भन्ने कुरा थाहा हुन्छ। अकुत सम्पत्ति कमाउने मान्छेहरूको यदि नेसनल आइडीमा त्यहाँ इन्टिग्रेटेड भएको छैन, ब्याङ्कहरू चाहिँ जोडिएको छैनन् भने त्यहाँ देखिँदैन। यसले समग्र धेरै सुशासन लगायत नागरिकको सेवामा यसले निकै ठुलो प्रभाव पार्नेछ र हामीलाई लाग्छ अहिले हुन त देखिने कामहरू धेरै हुन्, यस्ता नीतिगत सुधारका कामहरूले कति प्रभाव पार्छ मलाई थाहा छैन, तर जुन अवधारणाका साथ नेसनल आइडीलाई नम्बरलाई हामीले अगाडि सार्न खोजेका छौँ, यो साँच्चै नै यो देशका लागि गेम चेन्जिङ प्रोजेक्ट। यो गेम चेन्जिङ भनेको यसले चाहिँ एकदमै अर्को ढङ्गमा हामी लिएर जाने सुशासन र नागरिकको सेवा प्रवाहको एउटा कोसे ढुङ्गो साबित हुने कुरामा हामी विश्वास छौँ। त्यसमध्येको एउटा ड्राइभर लाइसेन्स चाहिँ इन्टिग्रेट विभिन्न अकाउन्टहरू इन्टिग्रेट गर्ने कुराहरू छँदैछ, त्यसमध्येको एउटा सवारी चालक अनुमति पत्र यहाँभित्र कसरी आबद्ध हुन्छ, कयौँ अन्तराबद्धता मध्ये सवारी चालक अन्तराबद्धताको बारेमा अब यहाँ तपाईँहरूलाई अहिले जानकारी हुनेछ। हस्, धन्यवाद।
यसमा मैले आज पहिलो युज केस चाहिँ ड्राइभिङ लाइसेन्स भन्नुभयो। त्यसभन्दा पहिला मैले अलिकति यो सामाजिक सुरक्षा भत्ताको पनि एउटा युज केसमा चाहिँ कसरी भेरिफाई हुन्छ, मल्टिपल अप्सन्स के हो भन्ने कुरामा चाहिँ म जान्छु। सो सामाजिक सुरक्षा भत्तामा चाहिँ हामीले सामाजिक सुरक्षा भत्ताको सबै लाभग्राहीको विवरण हामीसँग अलरेडी छ। कोही पनि नयाँ अब लाभग्राहीहरू साउन 1 गतेदेखि भदौ मसान्तसम्म रिन्यू गर्ने म्याद छ। त्यो भएर हामीले साउन 1 गतेदेखि अनिवार्य भनेर भनेको छौँ, त्यो होइन, हाम्रो डेडलाइन चाहिँ भदौ मसान्त हो। सो हामीसँग अझै 92 दिन बाँकी छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो 92 डेज। र यसमा मैले ऐ हिसाबले भन्नुभयो 3 लाख बाँकी छ। दिनमा हामीसँग 30,000 इनरोलमेन्ट क्यापासिटी छ टोटलमा, र त्यो 28 जिल्लामा हामीले चाहिँ दिनमा 20,000को इनरोलमेन्ट क्यापासिटी पुर्याउन सक्छौँ। सो त्यो हिसाबले चाहिँ 3 लाख गर्ने भनेको हाम्रो 15 दिन हो। त्यसलाई अब नागरिकहरू आउने सबै कुराले गर्दाखेरि चाहिँ मानौँ 5,000मा दिनमा गर्न सकिएछ वर्स्ट केसमा भने पनि हामी चाहिँ 40-50 दिनमा चाहिँ त्यो सबैलाई इनरोल गरेर भ्याउँछौँ। र अर्को कुरा ऐ हिसाबले भन्नुभयो 3 लाख मध्ये 3 लाख सबै आउने अवस्था छैन, कतिपय दोहोरिएका केसेसहरू हामीले इलिमिनेट गर्न खोजेका छौँ। र हाम्रो एक्सपेक्टेड भनेको अब 28 जिल्लामा 2.5 लाख जति मात्रै थप्नुपर्ने हुन्छ भन्ने देखिन्छ। र त्यस्तै अरू अरू क्याटेगोरीका पनि हुनुहुन्छ त्यहाँ छ। र कुनै पनि सेवाग्राही आउँदाखेरि उहाँहरू आउनुहुन्छ, हामीसँग रेकर्ड हुन्छ, नम्बर लिएर आउनुहुन्छ, फिङ्गर प्रिन्ट दिनुहुन्छ। सबभन्दा पहिला लाभग्राहीले फिङ्गर प्रिन्ट दिनुहुन्छ, उहाँको नम्बर र त्यो फिङ्गर प्रिन्ट म्याच भयो र डिटेल म्याच भयो भने त्यसपछि उहाँ अटोमेटिकल्ली रिन्यू हुनुभयो। यदि डिटेल म्याच भएन तर ह्रस्व दीर्घ मात्रै बिग्रिया छ भने त्यो हामी सच्याएर उहाँहरूलाई रिन्यू गरिदिन्छौँ। त्यति गर्दा पनि म्याच भएन भनिसकेपछि चाहिँ हामी के गर्छौँ त, एकचोटि फोटो हेर्ने, हाम्रो राष्ट्रिय परिचय प्रणालीको जुन सेन्ट्रल सिस्टमबाट चाहिँ वडामा चाहिँ हामी फोटो रिट्राइभ गर्छौँ र फोटोसहितको विवरण हेरेर वडा सचिवले मान्छे फोटो सेन्ट्रल सिस्टमको फोटोमा भेरिफाई गरेर त्यो त्यही हो भनेर यकिन गरेर कैफियत लेखेपछि रिन्यू हुन्छ। त्यसरी हामीले यसमा के पनि क्लियर गर्नुपर्छ त भन्दाखेरि यो हामीले मल्टिपल अप्सन्स चाहिँ दिएका छौँ, तर सबै अप्सनमा चाहिँ नेसनल आइडीको सेन्ट्रल डाटाबेससँग भेरिफाई चाहिँ गर्नै पर्ने हुन्छ। त्यो चाहिँ रहन्छ सामाजिक सुरक्षाको केसमा। अनि डी साहबले भन्नुभयो सबै मिलेको केसमा नेपालभरि जहाँबाट गए पनि रिन्यू हुने भयो, नमिलेको केसमा एकचोटि आफ्नो ठाउँमा गएर मिलाइसकेपछि अर्को वर्षदेखि सधैँभरिलाई एनी ठाउँ इभन विदेशबाट पनि बायोमेट्रिक डिभाइस छ भने रिन्यू गर्न सकिने अवस्था रहन्छ। त्यो हुनाले मैले भनेको एकचोटि हामीले अलिकति इफोर्ट लगायौँ भने अब आउने वर्षहरूमा सधैँ सहज हुन्छ, धेरै सहज हुन्छ। त्यो स्थिति त्यसरी हामी काम गर्छौँ सामाजिक सुरक्षा भत्तामा। र ऐ हिसाबले भन्नुभयो, त्यसपछि हामी नेक्स्ट स्टेपमा चाहिँ हामीले डाइरेक्ट लास्ट इयरदेखि नै सुरु गऱ्यौँ, एकाउन्ट चाहिँ पैसा चाहिँ एकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। त्यो भएर पैसा लिनलाई भत्ता बुझ्नलाई फेरि लाइन लाग्नुपर्ने स्थिति अहिले अन्त्य भइसकेको छ। अब ड्राइभिङ लाइसेन्समा जाउँ। हामीले एउटा युज केसमा चाहिँ ड्राइभिङ लाइसेन्सलाई लिएर गएका छौँ। अब ड्राइभिङ लाइसेन्सको युज केसमा जाँदाखेरि कुनै पनि अब यसमा सिम्पल हामीले राष्ट्रिय परिचय पत्र कसैले बोकेको छ भने सब अथवा कसैसँग नम्बर छ भने सबभन्दा पहिला ऊ व्यक्तिले यातायात व्यवस्था विभागले उपलब्ध गराएको चाहिँ पोर्टलमा गएर आफ्नो लाइसेन्सको विवरणसँग चाहिँ नेसनल आइडीको विवरणलाई म्याच गराएर आफ्नो लाइसेन्सको डाटाबेसमा नेसनल आइडी नम्बर अपडेट गर्नुपर्ने हुन्छ एक नम्बरमा। त्यो अपडेट गरिसकेपछि अब सवारी चालक चाहिँ यो कार्ड मात्रै, नेसनल आइडी कार्ड मात्रै बोकेर हिँडे भयो। अनि ट्राफिकले कहीँ लाइसेन्सको विवरण चेक गर्न पर्यो भने उहाँहरूले यो नेसनल आइडी कार्ड मागेर उहाँले प्रड्युस गर्नुहुन्छ भने नेसनल आइडी कार्ड हेर्नुहुन्छ। अब त्यो कार्ड हेरेर, कार्ड भएको केसमा कार्ड हेरेर उहाँको पहिला फोटो भेरिफाई गर्नुहुन्छ, मान्छे त्यही स्वयं हो, यो मान्छेको आइडेन्टिटी मिल्छ, आफ्नै कार्ड प्रड्युस होइन, फोटो भेरिफाई गर्नुहुन्छ। फोटो भेरिफाई गरिसकेपछि बल्ल है, अब फेरि यो फोटो भेरिफाई गर्दा फेरि यो फोटो अर्काको टाँस्न सक्छ कि भन्ने क्वेसन आउला। यसलाई चाहिँ हामी यो बिलो सर्फेस इन्ग्रेभिङ भन्छौँ। यो फोटो यो सर्फेसमा प्रिन्ट गरेको हुँदैन, यो कार्डको बिचको लेयरमा गएर छापिएको छ। यसको मेजर चाहिँ फिचर त्यो हो, बिलो सर्फेस इन्ग्रेभिङ। त्यो भएर कसैले यसलाई काउन्टरफर्ट गर्ने भन्ने सम्भावना रहँदै रहँदैन। अरू सेक्युरिटी फिचर्स पनि छ। त्यो हुनाले यो फोटोको एस्युरेन्स भइसकेपछि यसको पछाडिपट्टि भएको क्युआर कोडमा ट्राफिकलाई एभाइलेबल भएको मोबाइल एपबाट स्क्यान गर्नुहुन्छ। यो स्क्यान गर्ने बित्तिकै निजको डिटेल पनि आउँछ र त्यो मोबाइल एपले डिओटिएमको सिस्टमसँग चाहिँ कनेक्ट गरेर लाइसेन्सको विवरण पनि तान्छ, कुन क्याटेगोरी, कहिलेसम्म भ्यालिडिटी र ब्लड ग्रुप, यो बेसिकली तिनवटा विवरण चाहिँ सिस्टममा तानेर मोबाइल एपमा इमिडिएटली देखाइदिन्छ। अब इनकेस अब हामीले अर्को युज केस बनाएको छौँ, कार्डै छैन, अब के गर्ने त, मान्छे कुनै पनि कार्ड छैन, त्यस्तो केसमा पनि हामीले भ्यालिड हुने युज केस चाहिँ हामीले डिजाइन गरेका छौँ। त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दा उसले आफ्नो नेसनल आइडी नम्बर दिन्छ ट्राफिकलाई। ट्राफिकले त्यो मोबाइल एपमा नेसनल आइडी नम्बर टाइप गरिसकेपछि त्यो मोबाइल एपले हाम्रो राष्ट्रिय परिचय पत्रको चाहिँ सेन्ट्रल सिस्टमसँग कम्युनिकेट गरेर उसको फोटो र नाम नामेसी चाहिँ पहिला ल्याएर नेसनल आइडीकै जस्तो फर्ममा मोबाइल एपमा देखाइदिन्छ र त्यो फोटो भेरिफाई गरिसकेपछि डिओटिएमको डाटा रिट्राइभ गरेर, यातायात व्यवस्था विभागको डाटा रिट्राइभ गरेर लाइसेन्सको विवरण हेरेर भेरिफाई हुन्छ। यो एउटा पाटो भयो। अब त्यसपछि यो गरिसकेपछि त भेरिफिकेसनको पाटो त सकियो, कारबाहीको पाटो आयो। कारबाही के त भन्दाखेरि त्यही मोबाइल एपमा चाहिँ कारबाहीको विवरण चाहिँ त्यहाँनिर चाहिँ इन्टर गर्न पाउँछ। जस्तै 500 रुपियाँ जरिवाना लायो, अब जरिवाना लायो, जरिवाना लागेको चाहिँ अब अहिले हामीले युज केसमा कुरा गर्दासम्म उसलाई उति नै खेर मोबाइलमा चाहिँ नोटिफिकेसन जान्छ, तेरो जरिवाना यति लाग्यो भनेर। उसँग ई सेवा अथवा आइएमईको एप छ भने उही नै भएर चाहिँ उसले त्यो जरिवाना तिरेर हिँड्दै भयो। यदि जरिवाना तिरेन, कार्ड पनि छैन, अब ट्राफिकले के गर्ने त, त्यो चाहिँ यो सेन्ट्रल ट्राफिक रुल्स भायोलेसन सिस्टममा गएर स्टोर हुन्छ र त्यो चाहिँ डिओटिएमको सिस्टमले एसेस गर्छ र त्यसपछि उसको न सवारी रिन्यू हुन्छ, न उसको चाहिँ नयाँ लाइसेन्स बन्छ, केही पनि हुँदैन, सबै रोकिन्छ। अब गृह मन्त्रालयले डिसिजन गर्यो भने अरू सर्भिस पनि उसको हामी रोक्न सक्छौँ। अहिले लाइसेन्स ल र त्यो ट्राफिककोमा राखेर उसले चाहिँ मजाले ढुक्कले अरू काम गर्न पाए जस्तो अब पाउँदैन। त्यो ओभरअल युज केस चाहिँ हामीले बनाएको, कसरी नागरिकलाई बाइन्ड गर्ने त, कसरी जसले चाहिँ जरिवाना तिरेको छैन त्यो मान्छेलाई के हो त भन्दाखेरि उसले अरू सर्भिस पाउनेबाट रोकिने स्थिति हो, जुन चाहिँ अहिलेको भेरिफिकेसन्स र अहिलेको सजायको जुन ऊ छ त्योभन्दा चाहिँ अर्को स्तरको चाहिँ प्रोसेस फ्लोमा र इन्ट्रिगेटेड प्रोसेस फ्लोमा चाहिँ हामीले डिजाइन गरेर रेकमेन्ड गरेका छौँ। र अहिले हामीले यहाँ प्रेजेन्ट गर्न हाम्रो साइडको कामको चाहिँ टेस्टिङ हामीले सकाइसक्यौँ। त्यो टेस्टिङ भनेको यो क्युआर कोड रिड गर्ने, त्यसपछि डिओटिएमबाट डाटा फेच गर्ने र भेरिफाई गर्ने। अब नेपाल प्रहरीले गर्ने कामहरूमा हामी छलफल गरिराखेका छौँ।
अब कसरी त्यसलाई चाहिँ अब यो सदायसँग आबद्ध गर्ने नेक्स्ट स्टेपमा, र डिओटिएमले फेरि त्यो सदायको डाटा चाहिँ रिड गरेर त्यसलाई चाहिँ रेस्ट्रिक्सन्सहरू इम्प्लिमेन्ट गर्ने, त्यो कुरामा चाहिँ हामी काम गर्दैछौँ।
कतिपय चिज टेस्टमा छन्। ई गेट पास हामीले भन्यौँ, सिंहदरबार सम्भवतः आम नागरिकका लागि खुला भएको, यसरी खुला भएको थिएन, त्यसलाई खुला गरेका छौँ। तर त्यसमा हामीले अहिले टेस्टिङ फेजमा भएका हुनाले कयौँ त्यसका समस्याहरू आउन सक्छन्। त्यस कारणले यो टेस्टिङ फेजमा भएको बेलामा हामीले प्रतिक्रियाहरू लिनुपर्ने हुन्छ। त्यसै गरी गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप्लिकेसन हामीले सुरुवात गरेका छौँ। हामी देशैभरि हाम्रा मातहतका कार्यालयहरूमा यो स्टिकर टाँस्छौँ हामी, त्यो स्टिकरमा राख्न सकिनेछ। त्यसलाई अनि त्यसको क्युआर कोड उपलब्ध गराएपछि कहीँ कतै बाटोमा तपाईँले देख्नुभयो, मान्नुहोस् कुनै ठाउँमा नदीको दोहन भएको देख्नुभयो भने यो त भनिदिनु पर्ने छ भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयमा भन्दै पनि भयो, होइन यो त सिरियस छ, अझ सोझै गृहमन्त्रीको सचिवालयलाई गृहमन्त्रीलाई भन्न मन लाग्यो भने पनि हामी ठाउँ ठाउँमा त्यस्ता उपलब्ध गराइदिनेछौँ, जहाँ तपाईँले सहजै रूपमा फाइलहरू एट्याच गर्नुपर्ने हुन्छ, पठाउनुहुन्छ, तपाईँलाई ट्र्याकिङ नम्बर आउँछ, आफ्नो केस नम्बर पाउनुहुन्छ, त्यसको फलोअप तपाईँले गर्न सक्नुहुनेछ। यसले सेवा प्रवाहलाई चुस्त पार्न र नागरिकलाई सोझै जोड्नको निमित्त मद्दत गर्छ। विपद व्यवस्थापनका लागि कमान्ड सेन्टर सुरुवात गरेका छौँ, नयाँ अभ्यास गरेका छौँ, अभ्यासका क्रममा छौँ। कति सफल भइन्छ त्यो हेर्न बाँकी नै छ, तर पूर्व तयारीका कयौँ कामहरू भएर कमान्ड सेन्टरले आफ्नो काम सुरुवात गरेको छ, डेली अपडेट्सहरू दिन सुरु गरिएको छ। त्यसै गरी यो औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनि नै सकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा, चाहे त्यो ल्याब खडा गर्नको लागि होस्, चाहे कुनै त्यसको प्रयोजनको लागि हो, सर्टन एरियाभित्र सुरुवात गर्नेछ र एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ। नागरिकताका कयौँ जटिलताहरूलाई अन्त्य गर्नको निमित्त कयौँ आमाका नाममा नागरिकता नपाएका, वर्षौँ नागरिकता पाउनुपर्ने नागरिकहरूले अनागरिक भएर बिताउनु परेको पीडालाई महसुस गरेर हामी त्यसको कार्यविधिलाई कसरी बनाउने भनेर सरकारवालाहरूसँग छलफलपछि महिना दिनभित्र त्यसलाई अगाडि बढाउँदैछौँ। अनुसन्धानका कयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नुभयो भन्ने तपाईँलाई प्रश्नहरू आएको होलान्। तर अनफर्चुनेटली त्यस्ता अनुसन्धानमा भएका विषयहरू कुन गहनतामा छन् भन्ने कुरा सार्वजनिक गर्न सकिने विषय नभएको हुनाले हामी दिनरात एक गरेर काम गरिरहेका छौँ र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यसकारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्, तर त्यो समयभित्र एकदमै सुशासन कायम गर्नको निमित्त प्रहरी सङ्गठनको सङ्गठन प्रमुख यही हुनुहुन्छ। हामीले निर्वाध रूपमा कुनै पनि प्रेसर नदिइकन काम गर्नुहोस्, निरन्तर रूपमा काम गर्नुहोस् भनेर भनिरहेका छौँ। अहिले सङ्गठनमा विभिन्न जिम्मेवारीका साथ साथीहरू नयाँ जोसका साथ काम पनि गरिरहनु भएको छ, यहाँले थाहा पाउनुहुनेछ। कल ब्याक फ्राइडेका माध्यमबाट अब नागरिकले सधैँ धाउने, यहाँ आइरहनु पर्ने, मन्त्रालय धाउनु पर्ने चिजलाई हामी अन्त्य गर्दैछौँ। अब कसैले यिनै एप्लिकेसनका माध्यमबाट पनि मेरो यो फाइल यति नम्बरको केस के भयो, मेरो 3 महिनादेखि फाइल अड्किएको थियो के भयो भन्ने सोध्नका लागि सबै चिज खर्च गरेर यहाँ आइरहन पर्दैन। यहीँबाट कल ब्याक फ्राइडेका माध्यमबाट शुक्रबार शुक्रबार अन्य बेलामा पनि हामी नै नागरिकलाई सम्पर्क गर्छौँ र तपाईँको केस 3 महिना अगाडिदेखि तपाईँले फाइल बुझाउनु भएको थियो, त्यो फाइल सदर भएको छ, कृपया आफ्नो डकुमेन्ट लिन आउनुहोला भनेर हामी उहाँलाई भनिदिन्छौँ र एनआइडीसँग त यसलाई लिङ्क गरेर अन्य धेरै कामहरू गर्ने यहाँहरूलाई मैले बताइदिइहालेँ। र सरकारी सम्पत्तिको तोडफोड गर्नेहरूका विरुद्ध हामीले जसले सरकारी सम्पत्ति तोडफोड गरेको हुन्छ उसलाई बिल पठाउने काम सुरुवात गरिसकेका छौँ। सार्वजनिक सम्पत्ति राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति चाहिँ कसैले पनि तोडफोड गर्न सक्दैन। त्यो राष्ट्रको सम्पत्ति आन्दोलन गर्ने अधिकार सबैको छ, विरोध गर्ने प्रदर्शन गर्ने अधिकार छ, तर राज्यको सम्पत्ति तोडफोड गर्दा सम्बन्धित राजनैतिक दल या संस्था अभियन्ताले त्यसको शोध भर्ना गर्नुपर्ने हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ। गृह मन्त्रालयले बिल पठाउँछ र पछि त हामी निर्वाचन आयोगलाई अनुरोध पनि गर्छौँ कि कुनै राजनीतिक दलले तोडफोड गरेको बिल तिरेको छैन भने विचार गर्नुहोस् है भनेर कानुनी रूपमा सुधार्ने कि भन्ने विषयमा पनि हामी सोचिरहेका छौँ। यो चाहिँ बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईँले चाँडै थाहा पाउनुहुन्छ। आज नै अब यसलाई सार्वजनिक गरिदिँदा पनि फरक पर्दैन, सचिवज्यूले मलाई भनिदिनुहोस् न भन्नुभयो। यो चाहिँ लगभग 2000 बिघाभन्दा बढी जग्गाको हिनामिना भएको रिपोर्ट आएको हुनाले सम्भवतः ठुलो एउटा स्क्याम, 9000 बिघा, करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्दैछ। यो जानकारी पनि तपाईँहरूलाई गराउँछु। अन्य तपाईँले मनमा लागेका के भयो कसो भयो, के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ, गर्दैछौँ। समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। कुनै त्यस्तो केस छैन जसलाई हामीले गर्न नपरोस्, कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउनु परोस्, कुनै त्यस्तो नेता, कुनै त्यस्तो अभियन्ता, त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व, कोही कोही कसैको पनि भारी हामीले बोक्ने होइन। हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो, नेपाली जनताले दिएको मतको भारी हो। त्यसकारणले यी सबै कुराहरूलाई पनि म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। इमिग्रेसनका लागि मैले तपाईँहरूलाई भर्खरै भनिहालेँ, लामो दूरीमा 2 जना ड्राइभरलाई अनिवार्य राख्ने लगायतका कयौँ कुराहरू छन्। म गरिसकेका, भइसकेका, 100 दिनमा भएका सयौँ कामहरूको चाहिँ लिस्ट तपाईँहरूलाई दिएर एकदम जुङ्गा मुठारेर हेर्नुभयो त भन्ने पक्षमा म छैन। तर अब हाम्रो चुनौती अबका दिनमा गर्ने कामहरू के के हुन् त भन्ने कुरामा हामी अझ बढी केन्द्रित छौँ। त्यस कारणले यसलाई प्रश्न उत्तरको अवस्थामा नलैकन प्रेस ब्रिफको अवस्थामा आज यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। हामीले जे गर्यौँ त्यो भयङ्कर गऱ्यौँ, गजब गऱ्यौँ, ऐतिहासिक गऱ्यौँ भन्ने पक्षमा म छैन। ऐतिहासिक त अब गर्नुपर्नेछ। योभन्दा अगाडि अध्ययन गर्ने कामहरू भयो, बेस बनाउने कामहरू, 100 दिनमा आधार तयार गर्ने, बेस निर्माण गर्ने कामहरूमा हामीले बढी समय लगायौँ। कयौँ नीतिगत कामहरू छन् जसको लागि आम मान्छेले त्यसको प्रभाव हेर्दैनन्। आम मान्छेलाई त कसलाई समायो कसलाई थुन्यो मात्र हेर्न चाहन्छन् नि। त्यस कारणले त्योभन्दा माथि गएर हामीले कयौँ नीतिगत, कयौँ कानुनी कुराहरूलाई काम गर्नुपर्ने हुन्छ, जसले गर्दा जेनेरेसन टु जेनेरेसनलाई हामीले योगदान दिनुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कामहरूमा गृह मन्त्रालयको सिङ्गो टिम काम गरिरहेको छ, जसको प्रभाव यहाँहरूले देख्नुहुनेछ। कयौँ कुरा भनिन्छ, कयौँ कुरा गरिन्छ। अब मलाई लाग्छ भन्नुपर्ने कुराहरू मेरा धेरै छैनन्, अब गर्नुपर्ने कामहरू धेरै छन्। त्यसकारणले अबका दिनहरूमा तपाईँको जिज्ञासा, तपाईँको प्रश्नको कुनै पनि जवाफ नहुने भन्ने नै हुँदैन, केही न केही जवाफ दिएर त म हुम्काउला। तर म चाहन्छु कि अबका दिनहरूमा मैले मुखले बोलेर होइन, आफ्ना कामहरूले जवाफ सवाल सबै चिज गरून् भन्ने सोच बनाएर काम गर्छौँ। यो 100 दिनमा हामीले आधार मात्र बनायौँ, धेरै ठुलो केही गर्न सकेको होइनौँ, तर केही गर्ने आधार चाहिँ हामीले बनाएका हौँ। लगभग सचिवज्यू र म सँगसँगै आएका हौँ। कयौँ साथीहरू लामो समयदेखि काम गरिरहनु भएको छ, कयौँ नयाँ जोडिनु भएको छ। गृह मन्त्रालयले, यहाँको टिमले एकै ठाउँमा एउटै उद्देश्य लिएर काम गरिरहेको छ र यो उद्देश्य प्राप्त गर्नको निमित्त हामी दत्तचित्त भएर लागि परेका छौँ। यहाँहरूले निरन्तर रूपमा हाम्रा समाचारहरू, हाम्रा कुराहरूलाई सार्वजनिक गरिदिएर आम नागरिकसँग पुर्याइदिएर जुन साथ सहयोग गर्नुभएको छ, म आज यसै अवसरमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा तपाईँका निर्ममभन्दा निर्मम प्रश्नहरू रहन्, तपाईँका विश्लेषणहरू कडाभन्दा कडा रहन्, हामीलाई प्रश्न गर्नुहोला, हामीलाई चुनौतीका साथ भन्नुहोला कि यो के भएको, कसो भएको, हामीले गरेका कामहरूमा यहाँहरूले निर्मम रूपमा आफ्ना कलमहरू, आफ्ना माइक्रोफोनहरू चलाउनुहोला। हामी त्यसका लागि सधैँ तत्पर छौँ, यही कुरा भन्न चाहन्छु। र फेरि पनि यो सहभागिताका लागि यहाँहरूलाई, सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र म टिम गृह देशैभरिका जति पनि साथीहरू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय लगायत गृह मन्त्रालय अन्तर्गतका मातहतका सम्पूर्ण निकाय जो देशैभरि रहनु भएको छ र मन्त्रालयमा बसेर अहोरात्र खट्नुहुने आफ्नो टिमलाई यो साथ, यो सद्भाव र यो मेहनतका लागि धन्यवाद ज्ञापन गर्दै पत्रकार मित्रहरूलाई उपस्थितिका लागि पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रश्न राख्नु। गृहमन्त्रीज्यूले नभने पनि अरूले भन्दा नि हुन्छ नत्र, अरूले जवाफ दिँदा पनि हुन्छ। केही प्रश्न छन् गृह सचिवज्यूले दिँदा पनि हुन्छ नत्र, गृह सचिवज्यूले दिँदा पनि हुन्छ। केही प्रश्नहरू छन् नत्र। यो त बिग स्क्याम भयो नि त गृह मन्त्रालयको। स्क्याम त्यो त भएको हो नि त प्रश्नदेखि त यार, सामना गर्न सक्छ। 3 घन्टा कुरा आएर, 3 घन्टा कुरा आएर, 2 घन्टा वेट गरेर आएको छ फेरि।
यो नागरिक एप र यसको त एउटै भयो त फिचर, के काम लाग्यो भन्नु त?
तपाईँले नागरिक एपको विषय चाहिँ कानुनमा हेर्नु होला, ऐनले गभर्न कुनै पोलिसीले ब्याकअप गर्नु पर्यो। यसको लागि ऐनले म्यान्डेटरी यो कुरा जोड भन्यो, अर्को एपको म्यान्डेट छैन कानुन।
नै उही त हो नि कुरो त होइन, काम सूचनाहरू के सूचना
कसरी बुझ्यो?
नागरिक एप र यसमा फरक के देखियो त ल भन्नु न।
फरक के फरक के?
अनि हजुर हजुर के देखियो भन न।
मलाई भेट्न आउनुहोस् न विभागमा, मलाई भेट्न आउने विभागमा म जान्छु।